देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
यो धर्मलाई चाहिँ जलन मलन गर्ने साथै धेरै रिसर्चहरू भए, साधनाहरू भए, त्यो नेपालमै भएको कारणले नेपाललाई यसको उद्गम स्थान पनि भन्न सकिन्छ। त्यसमा पनि ऋषिमुनिहरूको जन्म भएको देश नेपाल, नेपालमा जन्म भएका ऋषिमुनि साथै भारतमा जन्म भएका ऋषिमुनिहरूले नेपालको हिम्मत खण्डको सेरोफेरोमा तपस्या गरेको कारणले आज यो देश तपोभूमि हुन पुग्यो। तर यो तपोभूमिमाथि प्रहार भएको छ, यो तपोभूमिको अस्तित्व मेटाउने काम भएको छ, यो तपोभूमिको राष्ट्रियता खल्बाउने काम भएको छ। आज यो तपोभूमिलाई धर्मनिरपेक्ष बनाइयो, धर्मनिरपेक्षमा लादियो, जो जनचाहना विपरीत छ, जनभावना विपरीत छ, जनअपेक्षा विपरीत छ। आज 94% ओमकार परिवार रहेको एकमात्र हिन्दू राष्ट्र नेपाल माथि ठुलो प्रहार भएको छ। यो देशको पहिचान भनेको प्रचुर मात्रामा कृषि उत्पादन हुने देश होइन, साइन्टिस्ट डेभलप हुने देश होइन यसको पहिचान, थुप्रै इन्डस्ट्री भएको देश यसको पहिचान होइन। यसको पहिचान भनेको ऐतिहासिक तीर्थस्थल, मठ मन्दिर र हाम्रो संस्कृति। अब पनि यो हिन्दू राष्ट्र हुनुपर्छ। र यो देशमा जे जति परिवर्तन भए त्यसमा युवाहरूको भूमिका ठुलो छ। त्यसैले यो राष्ट्रिय मुद्दा, हिन्दू राष्ट्रको राष्ट्रिय मुद्दाको चिरफार गर्नको लागि युवाहरूको, नौजवानको सङ्गठन आवश्यक भएको हुँदा हामी हिन्दू युवा वाहिनी खडा गरेका छौँ। र 2073 साल असार 6 गते हिन्दू वाहिनी खडा भयो र यसको 31 जिल्लामा चाहिँ सङ्गठन भइसकेको छ। र 31 जिल्लामा सङ्गठन भएकै कारणले अब हामीले यसको शक्ति प्रदर्शन गर्नुपर्छ भनेर हामी भोलि 11 बजेदेखि भृकुटी मण्डपदेखि बानेश्वरको संविधान सभासम्म मोटरसाइकल र्यालीको साथसाथ जुलुस प्रदर्शन गर्दैछौँ। त्यसको लागि सम्पूर्ण।
हुनुपर्छ भनेर हामीले सुस्त दियौँ, सुस्त भनाइ राख्यौँ, सुस्त लेखेर दियौँ। त्यो सुस्त आवाजलाई नसुनेको हो भने अब मोटरसाइकलको आवाज गटटटटट आउँदाखेरिको भटभटीबाट आवाज चाहिँ उनको कानमा पर्ला, चर्को चर्को नारा लाम्ला। तर हामी चाहिँ तोडफोड गर्न, टायर बाल्न, ढुङ्गामुढा गर्ने संस्कृतिहरू नेताहरूसितै रहोस्। हामी त्यो संस्कृति सिक्न चाहँदैनौँ। हामी संस्कृतिको पाठ तिनीहरूलाई ढिलो भए तापनि नम्रता, विनम्रता, अहिंसा, सत्याग्रहको माध्यमबाट चाहिँ त्यो चलाउन चाहन्छौँ। र युवाहरूमा जुन पर्याप्त जोस छ त्यो बुढापाकाहरूले होससँग मिसाएर गर्ने हो। हामी त ओछ्यानमा सुतेर लौ बाबु हो, लौ नानी हो, तपाईँहरूले राम्रो काम गर्नुभयो, धन्यवाद छ, तपाईँहरूको चाहिँ कारणले हामीहरू पितृ भए पनि तर्पण पिण्ड पाउनेछौँ, हामीहरू स्वर्गलोक पाउनेछौँ भनेर सन्तोष लिने हो। हामी पनि हिँड्छौँ, तपाईँका पछाडि पछाडि हिँड्छौँ। युवाहरू जब जाग्छन्, युवा जागेपछि यिनीहरूलाई चाहिँ डर हुन्छ। हामी 100 जना बुढा बलिया पाखुरा भएका 50 जना युवाहरूसँग देखे भने डराउँछन्। त्यसको उदाहरण यहाँ यो भीमसेनको पूजालाई अलिकति पैसा चाहियो भनेर नेवारहरूले मागेका थिए डाक्टर बाबुराम भट्टराईसँग। धर्मनिरपेक्ष राज्यमा के को पैसा, हिन्दूको पूजालाई के को पैसा भनेर उनले भने। त्यसपछि तिनीहरूले पाखुरा देखाएको थिए, दिन्छु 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 पैसा दिन्छु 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 भनेर उनी डरले चाहिँ काप्न थाले। त्यस्तो किसिमको अन्तर पर्छ युवाहरूले जोस निकाल्ने बेलामा। आज यो हिन्दू सनातन संस्कृति समाजले के गर्छ भनेर सारा संसारले हेरेको छ, मित्र राष्ट्र छिमेकी राष्ट्रले पनि हेरेको छ। र हामीले यो मानवताको पाठ चीनले पनि हेरेको छ नेपालमा यसरी धर्मनिरपेक्ष गरेको, जातीय साम्प्रदायिक विद्वेष खडा गरेको जाति छैन भनेर सारा संसारले हेरेको छ। युवाहरूको परीक्षा भएको छ र हामीहरू बुढापाकाहरूले पनि सुख पाउँदैनौँ, सन्तोष पाउँदैनौँ, युवाहरूले गर्दा हामी रमिता हेर्छौँ भनेर हामीले भनेका छैनौँ। हामी पछि पछि लाग्छौँ, लौरो टेकेर पनि लाग्छौँ, घिर्सिएर पनि लाग्छौँ। तपाईँहरूको चाहिँ भविष्य छ, तपाईँहरू चाहिँ भोलि नेता पनि बन्नुहुन्छ, ठुलो ठुलो काम पनि फत्ते गर्नुहुन्छ। युवाहरूले प्रारम्भ गर्नुभएको छ, बधाई छ, सन्देश छ। मिडियाले पनि यसमा साथ दिएला। सबैले मिलेर यो हिन्दू राष्ट्र कायम गराएपछि मात्रै हामीले सन्तोषको साथ लिनेछौँ। र।
भन्ने कुरो सबैलाई जगजाहेरै छ र हामी अधिकांश हिन्दूहरूले बास गरेको यो देश, हिन्दूहरूले तपस्या गरेको यो देश, तर आज हामी चाहिँ आफ्नो पहिचान, आफ्नो स्वाभिमान गुमेको अवस्थामा छौँ र यसलाई यो जोगाउनको लागि, यसलाई हामीले आफ्नो ठाउँमा फेरि फर्काउनको लागि हामीले सबै हिन्दू मान्ने ओमकार परिवारहरू, यस हिन्दू भनेको हाम्रो एउटा संस्कार हो, यसको रीतिरिवाज, संस्कार, संस्कृति हामीले हिजोदेखि मान्दै आएका संस्कारहरूको जगेर्ना गर्नको लागि आज हामीलाई सङ्गठित हुन आवश्यक छ। र यसमा म के भन्न चाहन्छु भने यो सङ्गठित हुनका लागि आज हाम्रो रीतिरिवाज, संस्कार र संस्कृति जोगाउने एउटा सशक्त वर्ग भनेको त्यो महिला वर्ग हो। र जबसम्म महिलाहरूलाई सशक्त गराउन सकिँदैन, महिला दिदीबहिनीहरू घर घरबाट जागरणको लागि उत्प्रेरित भएर अगाडि आउन सक्दैन, तबसम्म यो हाम्रो सपना अधुरो नै रहन्छ। त्यसकारणले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो हिन्दू राष्ट्रको लागि जसले एउटा मुद्दा बोकेर हिँडिरहनु भएको छ, उहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने घर घरबाट महिला दिदीबहिनीहरूलाई उत्प्रेरित गरिकन यो आज अब आउने कार्यमा सहभागी गराउनुपर्छ। र घर घरबाट हामी हिन्दू, हामी चाहिँ ओमकार परिवारका हामी चाहिँ मान्ने व्यक्तिहरू हो भन्ने जसले भनिरहेका छन् उहाँहरूले यो मान्नु जरुरी छ। र जबसम्म हामी महिलाहरू जाग्दैनौँ तबसम्म हामीले यो देशमा कुनै पनि परिवर्तन गर्न सकिँदैन। त्यसकारणले भगवानको पालामा पनि जतिखेर सङ्कट पर्यो, जतिखेर अप्ठ्यारो पर्यो, देवीको स्तुति गरेको हामीले सुन्न पाएका छौँ, वेदमा पनि कहेको छ। त्यसकारणले अहिले यो राष्ट्रलाई अप्ठ्यारो परेको छ। त्यसकारणले पनि महिला कालीको रूपमा, दुर्गाको रूपमा, भगवतीको रूपमा लिएर महिलाले जाग्नुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ, अनि मात्रै हाम्रो यो हिन्दू राष्ट्रको सपना साकार हुन्छ भन्ने कुराहरू यहाँसँग राख्दै र यो मिडियाले पनि यो हिन्दूको बारेमा अहिलेसम्म एकदमै यसलाई गोपचुपमा राख्ने, यसको समाचारहरू प्रसारण नगर्ने खालको देखिरहेको छु। आफ्नो देशको अस्तित्व, यो हिन्दू राष्ट्र भनेको त्यहाँ।
भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। यस्तो वसुधैव कुटुम्बकम, यस्तो मनोभावना राख्ने, सम्पूर्ण संसारलाई एउटा परिवारको रूपमा हेर्ने, जात पात लिङ्ग केही कुराको भेदभाव नगर्ने एउटा अत्यन्त पवित्र सर्वोच्च मानवीय दर्शन बोकेको हिन्दू राष्ट्रको उत्पत्ति यही नेपालमा भएको थियो। र यो नेपाल नै त्यो पुण्यभूमि हो जहाँ यत्रो विशाल धर्म, विज्ञान, ज्ञान र दर्शनको सगालोको उद्भवको रूपमा चिनिएको थियो। त्यो पहिचानले हामी परिचित थियौँ। तर आज त्यत्रो परिचय, त्यत्रो विशाल गौरवशाली परिचयबाट हामीलाई केही बेइमान नेताहरूले, जसले आफ्नो भूमिको सनातन धर्म, सनातनदेखि चलिआएको धर्म, जुन संस्कृति मानवोचित दर्शन हो, त्यसको महत्ता बुझ्न र त्यो संसारलाई बुझाएर संसारलाई टेन्सन, टेरर, डिप्रेसनबाट मुक्त मानवोचित बस्तीको रूपमा विकसित गर्न काम गर्नुपर्नेमा, त्यो एउटा उदाहरण हुनुपर्नेमा, महर्षि महेश योगीले Nepal to lead the world भन्नुभएको जस्तै नेपालले त्यो लिड गर्न सक्नुपर्नेमा उल्टो यो भएको पहिचानलाई समेत मेट्नमा तुलेको, अर्काको पैसा खाएर जनताले भनेको भए हामी केही पनि भन्दैनथ्यौँ। जनमत सङ्ग्रह भए पनि हामी केही भन्दैनथ्यौँ। तर केवल दुई चारजना कानमा साउती गरेर पैसाका थैला र बोराहरू वारपार बाँडचुँड गरेर खाएर सत्यानाश गरेका छन् ती अधर्मीहरूले। त्यसको हामी घोर विरोध गर्छौँ र हिन्दू राष्ट्र नेपाल कायम गराइकन छाड्छौँ भन्ने तपाईँहरूलाई म प्रण गर्न चाहन्छु।